सम्पुर्णलाई नमस्कार। अत्यन्तै खुसिको खबर लिएर आएको छु। हामीले हिजो बेलुका 6 बजेतिर बकैया गाउँपालिका वडा नम्बर 7 निवासी रामबहादुर राईको चाहिँ पर्स हराएको हामी सूचना प्रकाश गरेका थियौँ। जुन सूचना अनुसार चाहिँ उहाँको चाहिँ मामनमारदेखि भिरकोटसम्म आउने क्रममा चाहिँ उहाँको पर्स हराएको थियो। हामीले सूचना प्रकाशित गरेका थियौँ। त्यो सूचना प्रकाशित गरेपछि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुभएर त्यो पर्स भेटाउने व्यक्तिसम्म पुगेर आज पर्स सम्बन्धित व्यक्तिले प्राप्त गर्नुभएको छ। सम्पूर्ण जति पनि साथीहरूले यो फेसबुक पेजबाट सेयर गर्नुभयो भिडियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पर्स फेला पर्नुहुने चाहिँ हाम्रो बकैया गाउँपालिका वडा नम्बर 3 हात्तीसुँडे स्थितको हाम्रो हात्तीसुँडेका हाम्रो भाइ हुनुहुन्छ विजय तामाङजी। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ एउटा सवारी चालक पनि हुनुहुन्छ। उहाँले सवारी चालक बस चलाएर जाने क्रममा मामनमारको जङ्गलको स्ल्याबमा यो पर्स फेला परेको थियो, जसमा भएको सम्पूर्ण सामग्री उहाँले फिर्ता गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले फिर्ता गरेको सामग्रीहरूको फोटो चाहिँ यसमा हामीले स्क्रिनमा राखिदिएका छौँ। उहाँको चाहिँ लाइसेन्स थियो अनि कागजात पनि अरू पनि थियो अनि नगद केहीहरू रकम पनि थियो। उहाँले चाहिँ फिर्ता गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै मानव सेवाको लागि उहाँले जति पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजय तामाङ भाइलाई पनि धन्यवाद दिन चाहन्छु र यो फेसबुकमा जोडिएर जतिजनाले सेयर गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। यस्तै यस्तै भिडियो, समस्या परेका भिडियोहरू हामी लिएर आउने नै छौँ। आजलाई भने हामी छुट्टिन्छौँ। हस्त।